त अब चाँडै नै फेरि फुल फ्लेज बिजनेसमा ब्याक पनि हुँदै हुनुहुन्छ, के के गर्नुहुन्छ ल भन्नुहोस् त।
हस्, धन्यवाद। म चाहिँ होइन, अहिले पनि यहाँले हेर्नुभयो भने हामी अहिले पनि वास्तवमा चाहिँ हामीले जुन हामीले भनौँ न हामीले प्रायोरिटी दिने सेक्टरलाई चाहिँ हामीले एकदमै फोकस रूपमा चाहिँ दिएको छौँ। जस्तो डोमेस्टिक प्रोडक्सनको चाहिँ कुरा गर्दा जस्तो यहाँले हेर्नुभयो भने हामी चाहिँ जस्तो यो पेपर हामी अब करिब करिब यसलाई चाहिँ इम्पोर्ट टोटली सब्सटिट्युट गर्ने हिसाबमा हामीले प्रोडक्सन सुरु गरिसकेको चाहिँ छौँ।
प्लिज हजुर हजुर हजुर,
लाइकवाइज जस्तो हामीले चाहिँ जस्तो यो सिमेन्टको जुन यो बोर्डहरू चाहिँ छ नि तपाईँको, जुन चिज चाहिँ अहिलेसम्म चाहिँ इम्पोर्ट भइरहेछ त्यो चाहिँ पनि हामीले चाहिँ गरिसकेको चाहिँ छौँ। यसको मतलब चाहिँ हामी टोटल्ली इम्पोर्ट सब्सटिट्युट हिसाबमा हामी लागिराखेको चाहिँ छौँ। त्यसै गरेर टुरिज्मको कुरा गर्नुहुन्छ भने जस्तो तुरुन्तै हामीलाई चाहिँ भन्नाले फाइदा चाहिँ नहोला, तर हामीले चाहिँ जस्तो हेरेको छौँ वास्तवमा यो हिल स्टेसन चाहिँ डेभलप चाहिँ गर्ने चाहिँ हिसाबले हामीले पर्यटनको हिसाबले नेपालको चाहिँ साँच्चै सम्भावना भनेको यो चीन र चाहिँ भारतको जुन पपुलेसन चाहिँ छ, यो ठुलो पपुलेसन, यसलाई टार्गेट गरेर हामी पर्यटन
यो दुईटा एयरपोर्ट चलाउन सकिएला?
पूर्वाधारहरू चाहिँ हामीले बनाएको चाहिँ छौँ। डेफिनेटली यो चाहिँ जस्तो सरकारले यहाँले अब म अलिकति यसमा चाहिँ थपेँ। वास्तवमा उद्योग वाणिज्य महासङ्घको मैले नेतृत्व लिइसकेपछि मैले चाहिँ धेरै ठाउँमा चाहिँ मैले इन्टरनेसनल लेभलमा चाहिँ जस्तो चाइना, भारत, दुबई भन्नाले चाहिँ कतार होइन, यस्तो चाहिँ धेरै ठाउँमा चाहिँ वास्तवमा हामीहरूले चाहिँ यो इन्भेस्टरलाई चाहिँ एक ठाउँमा चाहिँ ल्याएर नेपालमा इन्भेस्टमेन्ट प्रमोट चाहिँ गर्ने चाहिँ हिसाबले पनि वास्तवमा हामीहरूले धेरै कार्यक्रमहरू चाहिँ गऱ्यौँ, एडभोकेसी चाहिँ गऱ्यौँ। र यहाँले भने जस्तै हामी चाहिँ यदि सरकारले चाहिँ भन्नाले चाहिँ यदि भन्नाले प्राइभेट सेक्टरलाई चाहिँ एउटा कन्फिडेन्समा लिएर चाहिँ भन्नाले यदि अगाडि चाहिँ बढाउने चाहिँ हिसाबमा जुन अहिले जुन उहाँहरूले चाहिँ ऊ चाहिँ गरिरहनु भएको छ त्यो हिसाबमा चाहिँ डेफिनेटली प्राइभेट सेक्टर चाहिँ हाम्रो बाहिरको जो एकदम एक्सपिरियन्स प्राइभेट सेक्टर छ, यो यहाँले भने जस्तै टुरिज्म एयरपोर्ट अपरेसनको चाहिँ कुराहरू डेफिनेटली उहाँहरूलाई चाहिँ इन्भाइट चाहिँ गरेर हामीले चाहिँ भन्नाले यस्ता चाहिँ भएका पूर्वाधारहरूलाई चाहिँ अगाडि बढाउने र नयाँ नयाँ पूर्वाधार चाहिँ बनाउने चाहिँ हिसाबले हामी भन्नाले चाहिँ एकदम लागेको चाहिँ छौँ।
हजुर भन्नुभएको छ कमेन्टमा। पोटेन्ट
हाइड्रो पावरकै कुरा गर्दाखेरि ठुला चाहिँ प्रोजेक्टहरू पनि हामी अगाडि बढाउन खोजेको छौँ। हाम्रो चाहिँ के भयो भने नेपालमा वातावरण छैन, नेपालमा लगानीको सम्भावना छैन भन्ने चाहिँ एउटा जुन एउटा नेगेटिभ हिसाबको चाहिँ थियो, त्यसलाई चिर्नको लागि उद्योग वाणिज्य महासङ्घले उद्योग वाणिज्य मेरै भन्नाले नेतृत्वमा चाहिँ हामीले के गर्यौँ भने एउटा चाहिँ नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर 10 अरबको चाहिँ एउटा हामीले कम्पनी चाहिँ सञ्चालन गऱ्यौँ, जहाँ चाहिँ च्याम्बर, सिएनआई, उद्योग वाणिज्य महासङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घ, विभिन्न वस्तुगत सङ्घ अन्तर्गतका व्यवसायीहरू, एनआरएन सहितको वास्तवमा चाहिँ इन्भेस्टमेन्टमा चाहिँ हामीले त्यो कम्पनी अगाडि बढाएको छौँ।
न्यारेटिभ।
त्यसले चाहिँ जस्तो यहाँले हेर्नुभयो भने 10 अरबलाई चाहिँ यदि त्यसलाई चाहिँ इक्विटी यदि मान्ने हो भने 40-50 अरब बराबरको ठुला भन्नाले चाहिँ प्रोजेक्टहरूलाई वास्तवमा हाम्रो त्यही कम्पनी मार्फत पनि हामी अगाडि बढाउन सक्ने हिसाबले हामी चाहिँ काम गरिराखेको छौँ।